BNP Media for unlimited entertainment and news.
राजधानीमा एक प्रेस मिट कार्यक्रम आयोजना गरी चलचित्र लीलाको ट्रेलर सार्वजनिक गरिएको थियो।
पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनको लागि
कार्यक्रममा चलचित्र लीलाका निर्माता, निर्देशक, कलाकारहरूको साथै चलचित्र सङ्घका अध्यक्ष प्रदीप उदय, टेक्सस इन्टरनेसनल कलेजका म्यानेजिङ डिरेक्टर फेजराज पोखरेलको पनि उपस्थिति रहेको थियो।
र सबैलाई स्वागत गरिदिनको लागि चलचित्र लीला बनाउनका लागि सहयोग पुर्याइदिनका लागि चलचित्रका निर्माता म लक्ष्मण बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
चलचित्र लीलामा संचिता लुइटेल, राज कटुवाल, मलिना जोशी, ध्रुव कोइराला, देवीराम पराजुली, सिपी पौडेल, सुस्मिता कार्की, पंकज नेपाल, सोनिका बास्तोला, मुकुन्द किशोर भट्टराई, निस्तेज निरौला लगायतका कलाकारले अभिनय गरेका छन् भने चलचित्रमा प्रियंशु सी छेत्रीले बाल कलाकारको रूपमा भूमिका निभाएकी छिन्। सिने दर्पण इन्टरटेनमेन्टको प्रस्तुति चलचित्र लीलालाई निर्देशक रमेश कोइरालाले निर्देशन गरेका हुन्। कृष्ण प्रसाद दंगालको प्रस्तुति रहेको चलचित्र लीलामा सिपी पौडेल कार्यकारी निर्माता रहेका छन् भने लक्ष्मण बस्नेत र विमला दंगालको निर्माण रहेको छ। बसन्त सापकोटा, रमेश खड्काको सङ्गीत रहेको चलचित्र लीलालाई शिव ढकालले छायाङ्कन गरेका हुन्।
वास्तवमा कसैको परिवारप्रतिको जिम्मेवारी पुरा गर्दा गर्दै कतै त्यसमा मायाको अभाव हुन्छ कि अथवा कसैलाई माया गर्दा गर्दै आफूले पुर्याउनु पर्ने जिम्मेवारीको खाँचो पर्छ कि भन्ने सिलसिलालाई लीलामा देखाउन खोजिएको छ। जब जब दुई मुटु, दुई आत्मा, दुई प्रेम सँगै रहँदासम्मको लागि त्यसमा रेर हुने माया र त्यसमा जम्मै कर्तव्यबोधप्रति जिम्मेवारी हुँदाखेरि देखिने सिलसिला र त्यो आत्मा जब टुटेर एक आपसमा बिछोडिएर टाढा भइसक्दाखेरिको त्यतिखेरको पश्चाताप र त्यतिखेर मायाको जुन एउटा स्कार्सिटी जस्तो फिल हुन्छ, त्यही बिचको कथालाई हामीले यहाँ लीलामा प्रस्तुत गरेका छौँ। यसमा फर्दर भन्नुपर्दा जब आफ्नो जीवनसाथीले पटक पटक भन्ने गरेका कुराहरू तनावै तनावमा जब कसैको जीवन भोगिरहेको हुन्छ, त्यो बेलामा त्यति धेरै तनाव नलिनुहोस्, एउटा ढोका बन्द भए पनि अनेकौँ ढोकाहरू खुल्न सक्छ भनेर जुन सान्त्वना दिने मान्छे अब आफ्नो साथमा नहुँदाखेरि त्यस्तो व्यक्तिलाई फिल हुने न त कुनै त्यहाँ ढोका बन्द भएको आभास हुन्छ उसलाई, न त कुनै ढोका खुलेको आभास हुन्छ। त्यही ढोका बन्द हुने र न त ढोका खुलेको आभास बिचको कथालाई हामीले लीलामा समेटेका छौँ।
चलचित्र लीला हामीले आज प्रेस मिट मार्फत प्रदर्शनको तयारीमा हामी उत्रेका छौँ। मलाई आशा छ साथीहरूबाट धेरै सहयोग प्राप्त हुनेछ। चलचित्र लीला मैले धेरै मिहिनेत गरेर बनाएको छु भन्ने आफूलाई लागेको छ। अब कस्तो छ त समयले बताउला। जहाँसम्म लाग्छ चलचित्र लीला एउटा सस्पेन्स, एउटा थ्रिलर भनौँ, थ्रिलर मुभी हो, जहाँ तपाईँको चाहिँ वान साइड लभबाट प्रेरित छ। यसका गीतहरू पनि कर्णप्रिय छन्। सङ्गीतकारहरू दुईजना हुनुहुन्छ, बसन्त सापकोटा र रमेश खड्का। बसन्तजीले दुईवटा गीतहरू गर्नुभयो भने रमेश खड्काले एउटा लोक प्याटर्नको गर्नुभयो। जहाँसम्म लाग्छ यो लीलाको सब्जेक्टलाई अलिकति पृथक ढङ्गले मैले प्रेजेन्ट गरेको छु। अहिलेको युवावर्गलाई लक्षित राखेको छु, जुन अझै IT पढेका विद्यार्थीहरूलाई अथवा आइटीबाट प्रभावित पनि छ। यो वान साइड लभ भइकन पनि आइटीबाट प्रभावित छ यो, किनकि त्यसलाई चाहिँ मैले अहिलेको टेक्नोलोजीलाई भरपुर प्रयोग गरेको छु। र यथार्थमा भन्दा सिनेमा युवावर्गलाई लक्षित बनाएको छु। यसमा रोमाञ्च, प्रेम, हास्य, रोदनलाई पनि मिश्रण गरेको छु, तर धार अलिकति चेन्ज गरेको छु। र यसको राइटर हाम्रो लक्ष्मण बस्नेतजी हुनुहुन्छ, उहाँ एउटा प्रोड्युसर पनि हुनुहुन्छ। उहाँले पनि मेरो कन्सेप्ट र उहाँको कन्सेप्ट मिलेर नै आज तपाईँको यो लीला बनेको हो।
चलचित्र लीला एकदमै राम्रो बनेको छ। चलचित्र लीलाको स्क्रिप्ट जुन हाम्रो चाहिँ सरले लेख्नुभएको छ, एकदमै राम्रो लेख्नुभएको छ। यसमा चाहिँ अघि हाम्रो डाइरेक्टर साहब रमेश कोइरालाले भने जस्तै चाहिँ वान साइड लभ पनि छ यसमा। त्यस पछाडिबाट आइटीका कति कुराहरू पनि छन्। मेरो चाहिँ भूमिका भनेको प्रायः चलचित्रमा यहाँहरूले देखि नै रहनुभएको छ। यसमा पनि नकारात्मकै हो मेरो।
चलचित्र एकदम होल टिमले नै एकदमै राम्रो बनाएको छ भन्ने मलाई लागेको छ। र हाम्रो रमेश कोइराला एउटा खारिएको निर्देशक हुनुहुन्छ, उहाँको निर्देशनमा काम गर्दाखेरि मलाई एकदमै मजा लाग्यो, एकदमै राम्रो लाग्यो।
खासै केही छैन, मैले चाहिँ स्क्रिप्ट लेख्ने बेला नै हाम्रो लक्ष्मण सरले मलाई यसो लक्ष्मण सर र निर्देशक रमेश कोइरालाज्यूले बोलाउनु भएको थियो। स्क्रिप्ट लेख्ने क्रममा केही छलफल भयो। त्यो छलफलको क्रममा मैले होइन मलाई चाहिँ नायकै खेलाउनु नि त भनेको, दुवैजनाले राजी हुनु भएन, मान्नु भएन। त्यही भए हुनाले मैले कमेडी नै काम गर्ने पाएको छु, कमेडी भूमिका नै निर्वाह गर्ने काम पाएको छु। यसमा पनि उहाँहरूले नायकलाई रुचाउनु भएन। म हेर्दाखेरि ह्यान्डसम ह्यान्डसमै लाग्थ्यो आफूलाई चाहिँ, तर अझ ह्यान्डसम रहेनछु भन्ने लाग्यो। अब अघि सबैजनाले भनिसक्नु भयो, पहिला मलाई भन्न दिए भए म सबै थरी भन्थेँ। अब लेखकलाई पहिले भन्न दिनुभयो, त्यसपछि निर्देशकलाई भन्न दिनुभयो, कुरै सिद्धिसक्यो। यो चाहिँ कथावस्तु कस्तो के भन्ने कुरा चाहिँ विशेष गरी टेक्नोलोजीमा आधारित भनौँ, अहिलेको चाहिँ यो ह्याकिङ सम्बन्धी कुरालाई यस विषयमा लिएको छ, जसले चाहिँ आफ्नो पासपोर्ट ह्याक गरेर के अर्काको पासपोर्ट ह्याक गर्छ, त्यो सम्बन्धी विषयवस्तु समेटिएको छ लीलाभित्र। यो कृष्ण लिला नि होइन, केटीको नाम लिला नि होइन, वास्तवमा त्योभित्र एउटा चाहिँ सानो विषयवस्तुमा पेरिफेरीमा घुमेको छ जस्तो लाग्छ मलाई। मैले अब लिला कस्तो बनिएको छ भन्दा स्क्रिप्टको आधारमा, डाइरेक्टरसँग काम गरेको आधारमा, उहाँसँग मैले 57 सालमा सायदै काम गरेको थिएँ। एउटा चाहिँ 26 भागको स्वास्थ्य मन्त्रालयको एउटा बुढो हेडमास्टरको क्यारेक्टर गरेको थिएँ 57 सालमा। त्यस पछाडिको सायदै दोस्रो हुनुपर्छ यो। त्यति लामो ग्यापपछि उहाँसँग काम गर्ने मौका पाएको छु, त्यसको लागि पनि रमेश सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। समग्रमा विषयवस्तु हामीले सुटिङ गर्दाको स्थिति हेर्दाखेरि लिला राम्रो बनेको हुनुपर्छ, किनभने मैले हेर्न पाएको थिइनँ, म केही समय बाहिर भएको कारणले।
भन्नुपर्दाखेरि मैले भन्नुपर्ने त केही रहेन फिल्मको बारेमा। अहिले नै भन्दाखेरि पछि के होला र होइन, जति भन्नुपर्ने हो हाम्रो डाइरेक्टर साहबले अघि नै भनिसक्नुभयो, अलिकति सुने म ढिलै आए पनि, र कलाकार साथीहरू सबैजनाले भनि पनि सक्नुभएको छ। हाम्रो आज मेन प्रोग्राम भनेको ट्रेलर हेर्ने नै हो।
लक्ष्मण सर म्याथमेटिक्सको विज्ञ, मैले एमबिए पढ्दाखेरि लक्ष्मण सरले मलाई पढाउनु पनि भएको थियो। म्याथमेटिक्सको त्यति साह्रो विज्ञले भाषा र साहित्यको क्षेत्रमा, अझ भन्नु रङ्गमञ्चको क्षेत्रमा यो ढङ्गले पाइला सार्नु होला भन्ने खालको ढङ्गले मैले कल्पना गरेको थिइनँ। मलाई लाग्छ लक्ष्मण सरको अर्को रूप यो क्षेत्र पनि लुकेको पाटो रहेछ भन्ने खालको मलाई लाग्यो। र त्यसको लागि लक्ष्मण सर, सिङ्गो टिम, डाइरेक्टर साहबले जुन खालको ढङ्गले लिला फिल्म बनाउनु भएको छ, म त्यसको लागि शुभकामना दिन चाहन्छु। म जेनरली सरहरूलाई भन्नुपर्छ रबर्ट फ्रस्टको the road not taken भनेर अरूले नरोजेको बाटो रुचाउने मान्छे म आफै पनि। तपाईँहरूलाई जानकारी दिउँ यो, किनभने धेरै यसका सिनहरू पनि टेक्सस इन्टरनेसनल कलेजमा सुटिङ पनि भएको छ। त्यसले गर्दाखेरि पनि यो फिल्मप्रति कुनै न कुनै ढङ्गले इमोसनल अट्याचमेन्ट छ भनेर भन्दाखेरि अत्युक्ति हुँदैन। को हौ तिमी मैले कतै देखे जस्तो लाग्यो, को हौ तिमी मैले कतै देखे जस्तो लाग्यो, सपनीकी विपनीमा भेटे जस्तो लाग्यो, को हौ तिमी मैले कतै देखे जस्तो लाग्यो, कतै सुने जस्तो लाग्यो, कतै सुने जस्तो लाग्यो, त्यो सुमधुर बोली हात समाई घुम्न कतै गए जस्तो लाग्यो, को हौ तिमी मैले कतै देखे जस्तो लाग्यो, सपनीकी विपनीमा भेटे जस्तो लाग्यो। अङ्ग अङ्ग छचल्किँदा, अङ्ग अङ्ग छचल्किँदा होस सबै उड्यो, मौनता नै काफी भयो डाके जस्तो लाग्यो, को हौ तिमी मैले कतै देखे जस्तो लाग्यो, सपनीकी विपनीमा भेटे जस्तो लाग्यो। लजालु त्यो नारी भाव, लजालु त्यो नारी भाव, लजालु त्यो नारी भाव आफ्नै जस्तो लाग्यो, नसालु ती ओठहरू चुमे जस्तो लाग्यो, को हौ तिमी मैले कतै देखे जस्तो लाग्यो, सपनीकी विपनीमा भेटे जस्तो लाग्यो। लीलालाई धेरै धेरै शुभकामना। Thank you.
म उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अब म
यो लीलाको सफलताको कामना गर्दछु मेरो आफ्नो व्यक्तिगत तर्फबाट र नेपाल चलचित्र सङ्घको तर्फबाट। लिला चलचित्रले नेपाली चलचित्रको भिडमा एउटा छुट्टै पहिचान बनाउन सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। नेपाली चलचित्र जति बनाउन सजिलो छ प्रदर्शनमा त्यति नै गाह्रो छ भन्ने गुनासो सबैतिरबाट आउँछ। वास्तवमा त्यो चलचित्र प्रदर्शनको जुन कठिनाइ छ त्यो नेपाली चलचित्र क्षेत्रमा आवश्यकभन्दा बढी सङ्ख्यामा चलचित्र बन्ने गरेकोले पनि त्यो समस्या उत्पन्न भइरहेको छ। अहिले अब यो भदौ 8 गते त 5वटा कि 6वटा चलचित्र रिलिज छ। हाम्रो नेपाली चलचित्र क्षेत्रमा हामी अझ पनि व्यवस्थित हुन सकेका छैनौँ। चलचित्रको मिति हामी कोहीसँग सल्लाह नगरिकन क्यालेन्डरमा रातो घेरा भएको भरमा चलचित्र मिति तोक्ने गर्छौँ। न निर्माताले चलचित्र भवनहरूसँग कुनै एग्रिमेन्ट गरेको हुन्छ, न चलचित्र भवनसँग कुनै अनुमति लिएको हुन्छ, न चलचित्र भवनहरूसँग कुनै सल्लाह गरेको हुन्छ। हरेक चलचित्रले पहिला मिति तोक्छ, त्यसपछि मात्रै हलहरूमा जानकारी हुन्छ। मलाई लाग्छ यो परम्पराले पनि नेपाली चलचित्रहरू एकैचोटि धेरै प्रदर्शन हुने अवस्थाको सिर्जना भएको छ।
कार्यक्रम अब लिलाको लागि सबै कुरा दाइहरूले बोलिसक्नुभयो, मैले धेरै बोल्नुभन्दा पनि कार्यक्रम समापन भएको र हामीले नेक्स्ट अर्को उसमा चाहिँ जोइन हुँदैछौँ भन्दै चाँडै बिदा हुन्छु।